नमस्कार साथीहरू, सहायक सूचकको नयाँ सेटमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। सहायक सूचकको इक्जाम भर्खरै तोकिएको पनि छ र यसको बारेमा सम्पूर्ण डिटेलमा तपाईलाई जानकारी म सेट 29 को फिडब्याक सेसनमा दिनेछु र तपाईका कुनै गुनासोहरू छन् भने पनि तपाईले यही भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ। एडमिट कार्ड कसरी निकाल्ने हैन, इक्जाम एकै दिन हुने हो कि दुई दिनमा हुने हो हैन, यी धेरै कुराहरू छन् र इक्जाम दिँदा के के कुरामा ख्याल गर्नुपर्छ, तपाईले के के कुरा लिनुपर्छ साथमा लगायतका सबै डिटेलमा म तपाईलाई जानकारी दिनेछु। सो नेक्स्ट भिडियोमा चाहिँ तपाईलाई सबै कुरा जानकारी दिनेछ। यो भिडियोमा चाहिँ तपाईले कुनै गुनासो छ भने सोध्न सक्नुहुन्छ। मैले यही भिडियोमा दिने भनेको थिएँ, तर सबैजना साथीहरूलाई इन्फर्म गरिहालौँ पहिला, त्यस पछाडि अर्कोमा दिउँला भनेर तपाईलाई जानकारी अर्को नेक्स्ट भिडियोमा दिनेछु। यही भिडियो अपलोड भएकै दिन सेट 29 पनि अपलोड हुन्छ साथीहरू, चेक गर्नुहोला है त। हेर्छौँ क्वेसन नम्बर 1 मा रहेको थियो, भित्री मधेस क्षेत्रमा पर्ने जिल्ला तलका मध्ये कुन होइन भनेर भनेको छ। सिन्धुली पर्छ होइन, उसिम चिन्दासु भन्ने हुन्छ, उदयपुर, सिन्धुली, मकवानपुर होइन, दाङ, सुर्खेत पर्ने हुन् र चितवन पनि पर्छ होइन, उसिम चिन्दासु पर्ने भए यो सल्यान भन्ने चाहिँ पर्दैन है त। अप्सन यहाँ चाहिँ हुनुपर्ने मिल्ने के हो त, अप्सन बी। सोधेको क्वेसन हो साथीहरू, ख्याल गर्नुहोला। र यदि तपाईँले सहायक सूचकको डेली अनलाइन इक्जाममा तपाईँ सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाएको नम्बरमा तपाईँले वाट्सएप गर्न सक्नुहुन्छ। 9861582933 मा चाहिँ तपाईँले वाट्सएपमा त्यो सोध्नुहोला होइन, कसरी जोइन हुन सकिन्छ भनेर सोध्नुभयो भने तपाईँलाई सबै जानकारी दिनेछ। 9861582933 मा त्यसको लागि तपाईँले वाट्सएप गर्न सक्नुहुन्छ र तपाईँलाई त्यसको रिजल्ट पनि प्रकाशित हुन्छ होइन। र सेकेन्ड पेपरको चाहिँ अब कति सकिन्छ, 4-5वटा सेट सकियो भने हामी सेकेन्ड पेपरको पनि तपाईँलाई गराउनेछौँ र प्र्याक्टिस सेट चाहिँ उपलब्ध गराउँछौँ। र फर्स्ट पेपरको चाहिँ तपाईँलाई 60वटा सेट हुन्छ, सेट लगभग 30वटा भइसकेको छ, अब चाहिँ नियमित रूपमा हुन्छ। त्यो सहभागी हुन नबिर्सनु होला साथीहरू। अब चाहिँ तपाईँले यो पास मात्रै गर्नुभयो भने पनि पुग्छ है त। अब धेरै साथीहरूले पास नै गर्न सक्नुहुन्न, किनकि जम्मा 20 दिन मात्रै बाँकी छ, धेरै समय नै दिएन। भ्याकेन्सी खुलेकै 2 महिनाभित्र लगभगमा 2-2.5 महिनामा इक्जाम गराइदियो। त्यो हुनाले नयाँ सिलेबस हो, फेरि पुरानो पढेका साथीहरूले पास गर्लान् भन्ने पनि होइन योमा होइन, सिलेबसमै नयाँ हो। तपाईँले अहिले सुरु गर्नुभएको छ भने सबैजनाले अहिले नै सुरु गरेको सम्झिँदा हुन्छ। सिलेबस त नयाँ हो नि त, धेरै चेन्ज भएको छ। हो, म्याथ नै छैन होइन र, अनि ग्रामर नै छैन इङ्ग्लिस नेपालीको। यी कुरालाई चाहिँ तपाईँले ख्याल गर्नुहोला। सबैभन्दा बेस्ट अब यो 20 डेजमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, हाम्रो डेली अनलाइन इक्जाममा सहभागी हुन सक्नुहुन्छ। तपाईँलाई चाहिने जति सेट हामीले प्र्याक्टिस गराउँछौँ सिलेबसमा आधारित रहेर। So get this golden opportunity. हेर्छौँ क्वेसन नम्बर 2 मा हेर्छौँ। अब नेपालको संविधानमा हैन के भन्यो, नेपालको संविधानमा राष्ट्रिय गानको व्यवस्था कुन अनुसूचीमा गरिएको छ? राष्ट्रिय झण्डा 1 मा हैन, अनुसूची 2 मा चाहिँ राष्ट्रिय गानको व्यवस्था गरिएको छ। 3 मा निशान साहब भयो हैन, प्रदेश र प्रदेशमा रहने जिल्ला यसमा भयो। सबै ख्याल गर्नुहोला। कहिले अनुसूची यतिमा कुन व्यवस्था गरिएको छ भनेर सोध्ने सम्भावना एकदमै छ साथीहरू, एकदमै है। अनुसूची 1 मा के को व्यवस्था गरिएको छ, 2 मा के को, 3 मा के को, 4 मा भयो, 5 मा सङ्घको अधिकार सूची भयो हैन, 6 मा के छ त सङ्घ र प्रदेशको अधिकार सूची होला, 7 मा सङ्घ र प्रदेशको साझा हैन, 8 मा स्थानीय तहको अधिकार सूची र 9 मा सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार सूचीहरू छ। यो कुरा चाहिँ तपाईँले राम्ररी पढ्नु होला है त, यहाँबाट सोध्न सक्छ। यो चाहिँ धेरै डिपली जाँदैन, बाहिर बाहिरको हैन, धारा 50 अर्थात् 48 सम्म धारा कस्तो नचलायो हो, 48 सम्मका तपाईँको धारा हैन। त्यसपछि यी अनुसूचीहरू लेख्दै लेख्दैन यो पेनले चाहिँ ख्याल गर्नु होला है त साथीहरू। ल, सर्फेस कुराहरू चाहिँ संविधानको सर्फेस कुराहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ, एकदमै महत्त्वपूर्ण हुन्छ, त्यहाँबाट सोध्न सक्छ है त। 3 मा हेरौँ, नेपालको पहिलो वाणिज्य बैंक कुन हो? नेपाल बैंक लिमिटेड। मैले तपाईँलाई एन्सर चाहिँ उपलब्ध गराइसकेको छु जिकेको त हैन, आइक्यू खास फिडब्याक गर्नुपर्ने। जाजुरा दह कुन जिल्लामा पर्छ भनेको छ, यो सुर्खेतमा होला हैन, जाजुरा दह। नेक्स्ट हेर्छौँ, थारू जातिले लगाउने काठको जुत्तालाई के भनिन्छ भनेर भनेको छ हैन।
क्वेसन नम्बर 6 मा यसलाई पोलो भनिन्छ। यो 5 नम्बरमा चाहिँ पशुजन्य सम्पत्ति व्यवस्थापन गर्ने विभाग चाहिँ र गृह मन्त्रालय है त, गृह मन्त्रालय हो, अर्थ मन्त्रालय होइन। प्रथम विश्वयुद्धमा भिक्टोरिया क्रस पाउने व्यक्तिहरू कुलवीर थापा र कर्णबहादुर थापा। नेपालमा कति प्रकारका लाली गुराँस पाइन्छन्? 32 प्रकारका। रारा राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ भनेर भनेको छ, 106 वर्ग किलोमिटर होला होइन गाइज, हो कि होइन? त्यही होला होइन, हो नै है त। नेपालले कहिलेदेखि संयुक्त राष्ट्रसङ्घको शान्ति सेनामा नेपाली सेना पठाउन थालेको हो भनेर रहेछ है प्रश्न। 58बाट होइन, नेपालले 58 होइन र, अप्सन सी। त्यसै गरेर गोरखापत्र कहिलेदेखि बहुभाषामा प्रकाशन हुन थालेको हो? 2064 असोज 1, असाज, असाज कि असोज, असोज 1 है त। तलका भनाइहरू विचार गर्नुहोस् भनेर भनेको छ। यो 2 र 3 मात्रै ठिक छन् है, 1 ठिक छैन। नेपालसँग दौत्य कायम भएको पहिलो राष्ट्र अमेरिका हो भन्यो, यो होइन, बेलायत होइन। राष्ट्रिय परिचय पत्रको वितरणको सुरुवात कहाँबाट? 5 थरबाट होइन, अप्सन बी। हाल नेपालमा सबैभन्दा बढी आलु खेती गरिन्छ काभ्रेमा। खाली ठाउँ भर्नुहोस् भनेर भन्यो। आइक्यूका प्रश्नहरू हेरौँ। खाली ठाउँ भर्नुहोस्, 2 3 पछि कति आयो? 9। यो र यो जोडेर अनि स्क्वायर गरेर चाहिँ होइन, यो र यो जोडेर 9 को स्क्वायर, यो र यो जोड्नु पर्यो 7 7 49, अप्सन बी। एक्स चित्र कुन विकल्पमा भेटिन्छ होइन, अन्तर्निहित आकृति भनेको हो। यो चित्र तपाईँको मिलाएर तपाईँले हेर्नुभयो भने साथीहरू कहाँ भेटिन्छ होला त? तपाईँको यहाँबाट तपाईँले यस्तो हेर्नुभयो भने यो चाहिँ के हो त? त्यो चित्र हो जुन चित्र हामीलाई चाहिएको हो है त। भेट्नुभयो अप्सन कहाँ? सीमा भेट्नुभयो है। दिएको श्रेणी पुरा गर्नुहोस् भनेको छ। ओ यो कस्तो हो भने साथीहरू कुरो यो मिलाउनु भएन धेरै साथीहरूले होइन, एक दुईजनाले मिलाउनु भयो होला। यो सोधेकै यो अफिसरलाई सोधेको प्रश्न हो होइन। अब तपाईँलाई प्र्याक्टिस गराउँदै जाँदा चाहिँ अफिसर लेभलसम्मका क्वेसन समावेश गरिएको हो। फेरि सूचकलाई किन अफिसरको भन्नु होला, अब सूचकलाई सूचककै क्वेसनहरू त अब यत्रो भेटिँदैन नि त, कुरो त्यो हो नि त। 15वटा क्वेसन त आइक्यूको राख्नु पर्यो होइन, धेरै क्वेसन हुन्छन् नि ती 60वटा सेटमै हेर्नुभयो भने कति हुन्छ? 1000 भन्दा बढी क्वेसन हुन्छ, 2-3 हजार। आइक्यूकै 1000 जतिभन्दा पनि बढी हुने रहेछन्, त्यो हुनाले हो। हेरिहालौँ है त। योमा के थियो भने ONE 1 होइन, TWO 2, THRE 3, FUR 4, FIV 5। अब के हुनुभयो? SIX 6, त्यही 6 है त गाइज, SIX 6। Option के भयो? B. Choose the odd one out भनेको छ है, choose the odd one out. यो सबै डिफ्रेन्ट हेर्नुभयो भने 9कै डिफ्रेन्स छ, यसमा मात्रै 10को डिफ्रेन्स छ, 9कै डिफ्रेन्स छ, यसमा पनि 9कै डिफ्रेन्स छ है, अप्सन बी। राम दक्षिणतिर फर्किरहेको छ, मानौ राम उँधो फर्किरहेको छ दक्षिणतिर, ऊ अब घडीको सुईको विपरीत दिशामा एन्टी क्लकवाइज घुम्यो 135 डिग्री। Then अरू के भनेको छ? घडीको सुईको दिशामा 180 डिग्री घुम्छ। 180 डिग्री चाहिँ कहाँ घुम्छ त? घडीको सुईको दिशामा। यो नलेखेर पेनले हैरान भयो आज। सिडब्लूतिर चाहिँ कति भयो? 180। अब तपाईँले यी दुईवटा मध्ये ठुलो घटाउने, यी दुईवटाको डिफ्रेन्स कति छ जसरी घटाउँदा पनि हुन्छ होइन। जस्तो 135, 180बाट 135 घटाउनु भयो भने 45 बच्यो। यो 45 कसको हो, कता धेरै यो त्यसैको हो होइन, सिडब्लूवालाको हो बचेको होइन र। सिडब्लूमा तपाईँको घुम्नु पर्यो। सिडब्लू भनेको क्लकवाइज, क्लकवाइज भनेको घडी घुम्ने दिशातिर यतातिर चाहिँ जाने भयो। यो दिशातिर थियो, यता गयो भनेपछि यो एस भयो, यो वेस्ट भयो, साउथ वेस्ट दिशातिर चाहिँ के रहेछ त? ऊ अहिले फर्किरहेको छ है त। साउथ वेस्ट दिशातिर फर्किरहेको छ भनेर भनेपछि कहाँ छ साउथ वेस्ट? दक्षिण पश्चिम होला होइन, साउथ वेस्ट भनेको। अप्सन के भयो त? अप्सन डीतिर गइयो रे गाइज, हो कि होइन? If cow is coded as written as रहेछ होइन, 68 एउटा यो कुरो, then hen is coded as. ल यसमा के भने 3 3 होइन, 3 पछि यो 15, यो 3 हो, सी भनेको 3 हो, प्लस 2 र 3 23। कसरी भयो? यो 3 भनेको सीको प्लेस भ्यालु हो, यो 15 भनेको ओ को प्लेस भ्यालु हो, यो 23 भनेको के को हो त? डब्लुको प्लेस भ्यालु हो, हैन? अब 15 तिया 45 मा 23 जोड्नुहोस् 68। अब हामीले पनि फेरि यता पनि हामी त्यही गर्छौँ। यो 8 हो इन्टु 5 हो प्लस 14 हो, 8 भनेको एच हो, यो ई भनेको 5 हो, यो तपाईँको एन भनेको 14 हो, हैन? 8 पन्चे 40 हुन्छ, लास्टमा 4 वाला एन्सर हुने भयो, अर्थात् 14मा तपाईँको 40मा 14 जोड्दा त कति हुने भयो त? 54 हुने भयो, 44 त हुन्न होला, हैन? कुरो त यो। How much percentage of 60 is how much percentage of 60 हैन, 60 को इज 20 हो, 20 भनेको के त? 60 को कति पर्सेन्ट चाहिँ 20 हुन्छ भनेर भन्यो। अब तपाईँले के गर्ने त? के गर्ने भन्दा यसले यसलाई ठ्याक्कै भाग त जाँदैन। अब एक्स मानिदिने, मानिदिइहाल्ने है त, धेरै सोच्न नलाउने यसमा। 60 को एक्स बाई 100% अर्थात् एक्स पर्सेन्ट भन्दा पनि भयो, तपाईँलाई बुझाउनु पर्यो होइन, सिधै गरेर भएन। X percent is equal to 20 भन्ने भयो। अब यो पर्सेन्टेज हटाउन डिभाइडेड 100 गरिन्छ होइन। यो तपाईँको यो र यो चाहिँ यो जिरोले के हुन्छ, यो जिरोले बराबर भन्दा यताको जिरो काट्न पाइयो, पाइयो कि पाइएन? पाइयो। फेरि यो दुईले यसलाई काट्न पाइयो, पाइयो होइन, 3 अर्थात् 20 तिया 60। फेरि यस अब के भयो, गुणान गर्दा पनि हुन्छ होइन, यो धेरै नकाटौँ। यो 3 र यो एक्स गुणान गर्दा कति भयो, 3x is equal to यता त एक मात्रै बचेको थियो, 20 एकानी 20, 20 तिया 60 बनायो हामीले होइन, यो तिया त्यसरी आएको भनेपछि 100 हुने भयो। एक्स बराबर 100 बाई हामीले एक्स पर्सेन्ट मानेका छौँ भनेपछि कति भयो, x percent is equal to 3% नै हुने भयो होइन, पर्सेन्ट भयो होइन। यो पर्सेन्ट त के भनिराख्ने र होइन, त्यही कुरो हो। अर्थ यति हुने भयो है त। मैले यसरी नै राखिदिएको थिएँ, अझ यसलाई 3 यसरी राख्दा पनि हुन्थ्यो, तपाईँलाई सजिलो गराइदिएको मात्रै। 3 यसरी पनि आउन सक्छ है साथीहरू। यो भने पनि कुरो के हो, एउटै हो होइन, यो र यो भन्नुको कुरो एउटै हो। कस्तो भने यो र यो गुणान गर्ने यस्तो आयो भने यो र तलको र यो गुणान गर्ने, यो माथिको जोड्ने होइन, 99 हुन्छ गुणान गर्दा प्लस 100। कन्सेप्ट चाहिँ बुझौँ, क्वेसन चाहिँ सजिलो हो, अलि अप्ठ्यारो सोध्छ है त। यहाँ हामी हेर्दै थियौँ क्वेसन नम्बर 32 हो, क्वेसन नम्बर 32 कि 23, क्वेसन नम्बर 23 मा रहेछ है त। Which option can replace the question mark भनेको छ। अब यसमा कस्तो हो भने 4 कसरी बनेको छ भन्दा तपाईँको यसरी रहेछ है। यो र यो तपाईँको यसको यो तलको यसको किप गर्नुहोस्, 6 र 4 64 प्लस माथिको 11 जोड्नुहोस् 75 हो। त्यसपछि यो के गरेको छ, 3 को किप 27 प्लस 7 34, 5 को किप 125 प्लस 4 1 कति हुने भयो त, 129 option B. Group the identical figure है, उस्तै उस्तै फिगर के गर्नुपर्छ तपाईँले, एउटा ग्रुप गराउनु पर्छ है। जस्तो एउटा सानो भेडो छ हैन, एउटा ठुलो भेडो छ, मानौँ एउटा सानो गाई छ, अर्को ठुलो गाई छ है, यस्तो यस्तो छ भने अब सानो सानोलाई एक ठाउँ राख्छौँ नि, एउटा एउटा क्यारेक्टर हुनु पर्यो क्या, अर्थात् कालो कालो मान्छेहरू, गोरो गोरो मान्छेहरू, त्यस्तो त्यस्तो हुन्छ। यसमा चाहिँ फेरि सेम चित्र हेर्ने भने यहाँ माथि त्रिभुज छ भने त्रिभुजै चाहियो भनेर हिँड्ने होइन, तर यहाँ त्रिभुज छ, भित्र एउटा सानो थोप्लो छ, यता चतुर्भुज छ, भित्र एउटा सानो थोप्लो छ, यता तपाईँको चतुर्भुज मात्रै छ हैन, त्यसपछि यता फेरि वर्ग छ, भित्र सानो थोप्लो छ भनेपछि के हुने भयो, यस्तो यस्तो कुनै चित्र छ भने यिनीहरूको ग्रुप बन्ने पनि सक्छ है त। क्यारेक्टर अर्थात् विशेषता उस एउटै एउटै भएपछि पुग्छ, उही चित्र हुनुपर्छ भन्ने होइन। जस्तो यहाँबाट हेरौँ, अब यसमा तपाईँले हेर्नुभयो भने यो यस्तो चित्र यहाँ छ, यो चित्र यहाँ छ, यहाँ छ, यहाँ छ होइन, तर यो चित्र चारवटामा छ, तर यही नै क्यारेक्टर हो भन्ने होइन। यसमा अब यहाँ चाहिँ एउटा बाहिर छ, त्यसभित्र एउटा छ, यो बाहिर छ, त्यहाँभित्र एउटा छ, त्यसपछि यो बाहिर छ, एउटा भित्र छ, यो चाहिँ एउटा क्यारेक्टर बन्न सक्यो यहाँ।
हैन, 3 5 9 चाहिँ के हुने सक्यो त? एउटा क्यारेक्टर बन्न सक्यो। यहाँ चाहिँ तपाईँको 3 5 9 भन्ने देखियो। अब दुईवटासम्म बनाएपछि अर्को बचेको आफै बनिहाल्छ। अब सिङ्गल सिङ्गल पनि देखिन्छ यहाँ, जस्तो यो सिङ्गल छ, यो सिङ्गल छ, यो पनि सिङ्गल छ, भनेपछि 1 2 7 1 2 7 यही नै रहेछ है त, एन्सर यही रहेछ। अब बचेको आफै यो हेरिराख्नु पर्दैन तपाईँले। 4 6 8 भनेको छ, यो 4 यो 6 यो 8 मिलेको छ कि नै? यहाँ दुईवटा टाँसिएर बसेका चित्र छन्, दुईवटा टाँसिएर बसेका छन्, दुईवटा टाँसिएर बसेका छन्। अरूभन्दा भिन्न चित्र पत्ता लगाउनुहोस् भनेको चाहिँ यहाँ तपाईँलाई हैन दिमागको दही भयो होला यसमा हैन। सजिलो क्वेसन हो हैन, मिलाउने साथीहरूले झ्याप्पै पनि मिलाउनु भयो होला। यो कोण भुजा गर्न लाउनु भयो अनि माथि थोप्ला गर्न लाउनु भयो भने सबै मिल्छ फेरि। तर यहाँ के हो त तपाईँको डिफ्रेन्ट भनेको यी सबै केबाट छन् त? यस्तो लाइनबाट चाहिँ तपाईँको चित्र बनेका छन्। तपाईँको यसमा हेर्नुभयो भने यो कहाँबाट बनेको छ भन्दा यो त्रिभुजको यो लाइनबाट बनेको छ। यो पनि तपाईँको केबाट? लाइनबाट बन्यो, यो पनि लाइनबाटै है, यो पनि लाइनबाटै उम्रियो कि यो बोट बिरुवाहरू लाइनबाटै उम्रिए, तर यो चुच्चोबाट उम्रियो होइन त। यो यस्तो चुच्चो छ नि, यो त यसको त यो चुच्चो छ, अर्थात् तपाईँको यस्तो चित्र कस्तो टाइपको छ, यस्तो टाइपको छ भनेपछि यहाँबाट उम्रिएको छ। अरूकोमा योबाट लाइनबाट उम्रियो, त्यसकोमा यस्तो चुच्चोबाट उम्रियो। अप्सन ए डिफ्रेन्ट भयो त्यो हुनाले होइन, युनिक हुनु पर्यो। अरूभन्दा युनिक चाहिँ के हुन्छ त यसमा ओड वन आउटमा अथवा क्लासिफिकेसनमा एन्सर हुन्छ, जसको सङ्ख्या कम छ अरूको तुलनामा त्यसलाई चाहिँ आउट गर्ने हो। अब यिनीहरू सबै धेरै छन्, यो चाहिँ के छ त एउटा छ होइन, त्यो टाइपको। Fill in the gaps using suitable option भनेको छ। अब यसमा के गर्ने भन्दा सुरुमा यिनीहरू गर्ने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 भयो होइन, कि 16 भयो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15वटा छन् होइन। सबै गरेर कतिवटा छन् यहाँ? 15वटा छन्। अब 15को सबैभन्दा सानो फ्याक्टर कुन हो? एउटै फ्याक्टर नै एउटै हो होइन, 5 3 इन्टु 5 छ, 3 इन्टु 5 होइन, फ्याक्टर 3 इन्टु 5 अर्थात् 5 इन्टु 3 यस्तो छ भने अब तपाईँले यो ठुलोवाला जति चाहिँ यहाँ ग्रुप गराउने, ठुलोवाला जति गराउने, जस्तो ती तिनवटाको गराउने भन्न खोजेको। सुरुमा के छ, एम एन, एम र एन छ, यिनीहरूलाई भर्टिकल्ली लेख्नु होला। भर्टिकल्ली भनेको माथिबाट तल जस्तो, एम अनि यता छ, त्यसपछि एन छ। अर्को ग्रुप गराउने फेरि पाँचवटा ग्रुप गराउने 15वटा भएको हुनाले एम ड्यास एन छ, एम यो एम कस्तो नलेखायो यसले, एम होइन ड्यास एन यो भयो। अब ड्यास के छ, यो ड्यास एएन छ होइन, ड्यास एएन, अनि त्यसपछि के भयो A dash M, A dash M लास्टमा यो कता छुट्यो, कता छुट्यो, एम ड्यास एन ठिक छ होइन, M dash N, M dash N, M dash N पनि ठिक छ, त्यसपछि ड्यास एएन पनि ठिक छ, त्यसपछि यहाँ बिग्रिँदै रहेछ। हामीले यहाँ के लेख्दैछौँ, अब के लेखिसक्यौँ, एएनसम्म लेख्यौँ, यहाँसम्म लेख्यौँ, त्यसपछि ड्यास ए ड्यास छ है त, ड्यास ए ड्यास छ, अब एमएएन छ होइन लास्टमा, एमए ड्यास। अब यहाँ तपाईँले हेर्दा बित्तिकै थाहा पाउनुभयो यो साइडतिर के रहेछ, एनएनएन रहेछ भन्ने त बुझ्नुभयो। भनेपछि अब हामीले कसरी फिल गर्छौँ, कसरी फिल गर्ने भयौँ, यो लाइनमा के छ, ए ए नै छ होइन, सबैमा ए, यति ए छ नि, त्यसो भए यहाँ ए नै रहेछ, योमा पनि के रहेछ, ए नै रहेछ होइन र। त्यसपछि यहाँ भयो, यता यो लाइनमा के देख्नुभयो, एम, यहाँ यति एम देख्नुभयो, एम नै लेख्नुभयो, अनि यहाँ पनि यो लाइनमा एम नै देख्नु भएको छ, योमा एन देख्नु भएको छ, यहाँ पनि एन देख्नु भएको छ। कसरी भर्यौँ हामीले, ए ए एम एम एन एन भर्यौँ होइन, ए ए एम एम एन एन कहाँ छ, ए ए एम एम एन एन option बीमा छ। So B is the correct answer for question number 27। यो प्र्याक्टिस गर्नुभयो भने तपाईँले 2 मिनटभन्दा आउँछ, 5 सेकेन्डमा चाहिँ तपाईँले मिलाउनुहुन्छ, 5-10 सेकेन्डभन्दा लाग्दै लाग्दैन है। सरस्वती पहिला यो गर्ने, सर सारिहाल्ने, त्यसपछि जस्ताको तस्तै लेखिदिने, एमतिर एमएम लेख्ने, एनतिर एनएन होइन, नत्र केही सिप लागेन भने अप्सनबाट चेक गर्ने लास्टमा। 27मा झारल के भन्यो? नेपालमा शिकार गर्न पाइने अन्तर्गत कुन पर्दैन? कृष्णसार होइन, यो संरक्षित पंक्षी हो। अब यो याक्स चित्रका सबै चित्रहरू चाहिँ कहाँ छन् भनेको हो। अप्सन कहाँ छ त? अप्सन सीमा। यसो मोबाइललाई तपाईँले उल्टो गराएर हेर्नुभयो भने देखिन्छ है, फ्याट्टै देखिन्छ, नत्र पनि देखिन्छ। नत्र कसरी देखिन्छ भन्दा तपाईँको यो जुन चित्र छ, यो चित्र यहाँ छ, यो तपाईँको यो चित्र यतापट्टि छ, कहाँ छ त त्यो दोस्रो चित्र चाहिँ तपाईँको यो चित्र, यो चित्र भनेको यो हो, यो चित्र भनेको यो चुच्ची हो, यो माथिको त्रिभुज यहाँ माथि छ है। यो सोधेकै प्रश्न हो। 500मा किनेको सामान 600मा बेच्दा हुने नाफा कति नाफा हुन्छ? 500मा किन्यो 600मा 100 भयो हैन। नाफा क्रय मूल्यको कति प्रतिशत हुन्छ? क्रय मूल्यको कति प्रतिशत हुन्छ? कति प्रतिशत हुन्छ होला त? 20%। यो सोधेको के हो? एउटा 500मा किन्दा 600मा बेच्दा कति प्रतिशत नाफा हुन्छ भनेको हो कि कुरो यही हो, घुमाएको मात्रै। 20% भन्ने कहाँ छ अप्सन? केमा छ? ए। जेसको भन्छ त्यसलाई को चाहिँ तल राख्नुपर्छ ल, यति चाहिँ ख्याल गर्नु होला। र नाफा जहिले पनि क्रय मूल्यमा नै निकालिन्छ भन्ने थाहा पाउनु पर्थ्यो हैन, यसमा चाहिँ भनिदियो, झन् सजिलो गराएको रहेछ। How many triangles are there in the following figure. अब यस्तोमा यो एउटा जुन छ यसमा कतिवटा त्रिभुज छ? बिचबाट काटेको हुनाले 3वटा छ। योमा पनि 3वटा हुन्छ, योमा पनि 3वटा हुन्छ, 9वटा है। यो चाहिँ भ्याइयो साथीहरू। अब तपाईँलाई अरू एन्सर मैले उमै राखिदिएको छु ग्रुपमै, त्यहीँ हेर्दा पनि भइहाल्यो है त। यिनीहरूको एन्सर चाहिँ मैले अहिले भनेन है त, यो सिया सम्बन्धी तपाईँले हेर्नु होला, हाम्रो ग्रुप जोइन गर्नु होला साथीहरू, र त्यसमा हेर्नु होला है त। See you again with next video. Bye.